कृषि।
पोखरा महानगरपालिका वार्ड नम्बर 26 का रमेश राज पौडेल विगत 8 वर्षदेखि व्यावसायिक मौरी पालनमा सक्रिय छन्। आज उनी झन्डै 200 घार मौरी पालेर मनज्ञ आम्दानी गरिरहेका छन् भने उनी आफैले मौरी घार उद्योग पनि सञ्चालन गरिरहेका छन्। तर उनको यो सफलताको यात्रा भने विदेश जाने सपना, धोका र पारिवारिक भावनासँग जोडिएको छ। 2062 सालतिर वैदेशिक रोजगारीको लागि खाडी मुलुक जाने तयारीमा रहेका रमेशलाई मेन पावर कम्पनीले झुक्कायो। आवश्यक प्रक्रिया पुरा नभएपछि उनी पटक पटक काठमाडौँ स्थित मेन पावर कार्यालयमा धाउन बाध्य भए। यही क्रममा संयोगवश उनले मौरी पालन सम्बन्धी तालिम लिने अवसर पाए। तालिमले नयाँ सिप त दियो, तर विदेश जाने रहर भने रोकिएन। केही समयपछि उनी खाडी मुलुक पुगे। 3 वर्षसम्म विदेश बसेपछि घर फर्किएका रमेशले जीवन बदल्ने एउटा क्षणको सामना गरे। त्यति बेला उनकी छोरी सानै थिइन्। बुबालाई राम्ररी चिन्न सक्ने उमेर समेत पुगेकी थिएनन्। घरमा आएका रमेशलाई देखेर छोरीले श्रीमतीतर्फ फर्किँदै सोधिन्, मम्मी, यो अङ्कल पनि अब हाम्रै घरमा बस्ने हो? छोरीको त्यो निर्दोष प्रश्नले रमेशको मन छोयो। आफ्नै छोरीले बुबालाई चिन्न नसकेको पीडाले उनलाई भित्रभित्रै झस्कायो। त्यसपछि विदेश बसाइप्रति उनको मोह घट्दै गयो। एकपटक फेरि विदेश पुगे अनि मन त्यहाँ भने अडिन सकेन। अन्तत उनी स्वदेश फर्किएर आफूले सिकेको सिपलाई व्यवसायमा रूपान्तरण गर्ने निर्णय गरे। स्वदेश फर्किएपछि रमेशले व्यावसायिक रूपमा मौरी पालन सुरु गरे। सुरुमा थोरै घारबाट सुरु गरिएको व्यवसाय विस्तार हुँदै अहिले करिब 200 घारसम्म पुगेको छ। उनले मौरीको घार पनि बेच्छन् भने यसै गरेर विभिन्न किसानहरूलाई मौरी सम्बन्धी तालिम पनि दिँदै आएका छन्। उनका अनुसार मौरी पालनले राम्रो आम्दानी दिनुको साथै परिवारसँगै बस्ने अवसर पनि दिएको छ। विदेशमा दुःख गरेर कमाएको भन्दा यहाँको आम्दानी दोब्बर छ। रमेश भन्छन्, सबैभन्दा ठुलो कुरा आफ्नै परिवारसँग बस्न पाइन्छ, त्योभन्दा ठुलो सुख अरू केही छैन। उनले अहिले मह उत्पादनसँगै नयाँ किसानलाई तालिम तथा प्राविधिक सल्लाह समेत दिँदै आएका छन्। रमेशले पाल्दै आएको सेरेना जातको मौरी नेपालमा पाइने स्थानीय प्रजाति हो। यसलाई पहाडी भेगको वातावरण सुहाउँदो मौरीको रूपमा चिनिन्छ। सेरेना जातको मौरीका मुख्य विशेषता पनि छन्। नेपालको हावापानी र भूगोलमा सजिलै अनुकूल हुने, रोग तथा किराको आक्रमण सहन सक्ने क्षमता तुलनात्मक रूपमा बढी हुने, कम खर्चमा पाल्न सकिने, विभिन्न वनस्पति तथा जङ्गली फुलबाट गुणस्तरीय मह उत्पादन गर्ने, पहाडी तथा ग्रामीण क्षेत्रमा साना किसानका लागि उपयुक्त मानिने गर्छ। वातावरणीय सन्तुलन कायम राख्न परागसेचनमा महत्त्वपूर्ण भूमिका यो मौरीले निर्वाह गर्ने गर्छ। यद्यपि सेरेना जातको मौरीबाट उत्पादन हुने महको मात्रा विदेशी जातको मौरीको तुलनामा केही कम हुने भए पनि यसको महलाई प्राकृतिक र गुणस्तरीय मानिन्छ। रमेशराज पौडेलको कथा वैदेशिक रोजगारीको विकल्प खोजिरहेका युवाको लागि प्रेरणादायी उदाहरण बनेको छ। अब हाम्रो कृषिमा उनै रमेशराज पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईँलाई हार्दिक स्वागत छ। क्यामेरामा आशिष थापासँगै म घनश्याम पाण्डे उपस्थित भएको छु। कृषि र कृषकका कुरा हरेक साँझ, हरेक हप्ता साँझ यसै समयमा आज हामी आइपुगेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 28। हामीसँग हुनुहुन्छ रमेश राज पौडेलज्यू, जो लामो समयदेखि मौरीकै क्षेत्रमा कार्य गर्दै आइरहनु भएको छ। उहाँ आफैमा प्रशिक्षक पनि हुनुहुन्छ, मौरी पालन पनि गरिरहनु भएको छ। उहाँको पोखरा 26 बुढी बजार नजिकै उहाँको त्यहाँबाट पनि मौरी व्यवसाय सञ्चालन गरिरहनु भएको छ भने विभिन्न ठाउँमा यसरी नै राखेर उहाँले मौरी पालन पनि गर्दै आइरहनु भएको छ।
फुल मौरीका लागि अति उपयुक्त फुलमध्ये एक हो। यो जुन चाहिँ बर्खायाममा अरू नेक्टर नहुने बेलामा हामीले यहाँबाट पनि मौरीलाई फोस्फोरस, पोलन साथसाथ मिलोस् भनेर हामीले सूर्यमुखीको खेती पनि गरिरहेका छौँ। हजुरहरूले यो देख्न सक्नुहुन्छ, यो सबै घार चाहिँ राखेका छौँ। यहाँ ठुल्ठुला चिजहरू चाहिँ उत्पादन गर्न नसकिने जुन चाहिँ बोट बिरुवा हुन्छन् त्यो चाहिँ लगाउन मिल्दैन। हामीले खेती पनि गर्दैनौँ यो मौरी राख्ने ठाउँमा भनेदेखि हामीले यस्तै खालका सूर्यमुखीका फुलहरू रोप्यौँ भनेदेखि भोलिका दिनमा तपाईँको बाहिर जुन वन जङ्गलमा नेक्टर नहुँदा अथवा पुष्परस नहुँदाखेरि चाहिँ यो फुलले पनि मौरीलाई काम गर्ने, केही नभए पनि 30% यसले धान्यो भनेदेखि अरू चाहिँ कृत्रिम आहारको व्यवस्था गरेर पनि हामीले चाहिँ मौरीलाई पालन गर्न सकिन्छ। हजुरहरूले त्यो हिसाबले पनि यसलाई हामीले चाहिँ बाहिरै रूपमा चाहिँ यसरी चाहिँ बोट बिरुवा अथवा चाहिँ फुल फुल्ने चिजहरू लगाइयो भनेदेखि मौरी पालन गर्दा धेरै टेवा पुग्ने चाहिँ हुन्छ। अहिले तपाईँलाई त्यो एउटा घरबाट 2 किलो पनि निक्लेको छैन, कुनैमा निक्लेकै छैन होइन। त्यो भएको कारणले 10% पनि मह हामीले उत्पादन गर्न अहिले नसकेको अवस्था छ।
जस्तो मौरी राम्रो मौरीबाट मह लिनको लागि, राम्रो उत्पादन लिनको लागि के के कुरा चाहिँदैछ?
अब मेन कुरो त मह उत्पादन गर्नको लागि नेक्टरकै आवश्यक पर्छ। वन जङ्गलको फुल अथवा बारीको चाहिँ बारीमा हामीले जुन खेती गर्छौँ त्यो खेतीबाट हामीले चाहिँ नेक्टर सङ्कलन गरेर मौरीले मह उत्पादन गर्ने हो। त्यो नै प्राकृतिकले मास दिएपछि हामीलाई मह सङ्कलन गर्न चाहिँ मौरीले सक्दै सक्दैन, त्यो पनि हो। र अहिले मौरी चाहिँ तपाईँको महामारी जस्तै त्यति बेलाको पानीले गर्दाखेरि जुन चाहिँ लामो समयपछि पानी पर्छ, जब त्यो पानी मौरीले खाइसकेपछि मौरी मासिने, मौरी चाहिँ मर्ने समस्या महामारीकै रूपमा चाहिँ हामीले चाहिँ सामना गऱ्यौँ अहिले यसपालि। त्यो भएको कारणले पहिल्यै हामीले चाहिँ घारलाई चाहिँ जहिले पनि राख्दाखेरि मजबुत हिसाबको घार राखियो भने मात्र हामीले मौरी बचाउन सकिन्छ। तलको मह पनि धेरै किसानले तल छाउरा कक्षकै मह पनि काटिदिने भएको कारणले पनि अनि त्यसपछि नेक्टर नपाइसकेपछि मौरी भोकमरीले मर्ने र प्लस अहिले यो चैतको महिना कस्तो खालको महिना हो भन्दाखेरि विषालु खालका फुलहरू फुल्ने र त्यो विषालु खालको फुलमा चाहिँ मौरी गइसकेपछि त्यो मौरी लट्ठिने अथवा त्यसलाई नसा लाग्ने भएको कारणले त्यो 3-4 दिनसम्म चाहिँ बेहोसी अवस्थामा हुने अनि 3-4 दिनसम्म बेहोसी अवस्थामा भइसकेपछि त्यो मौरी आफै चाहिँ मर्ने, घारै धेरैका अहिले चाहिँ यो समस्याले गर्दाखेरि रित्तिएको पनि छ।
अब भनौँ न, तपाईँ त 6 वर्ष विदेश बस्नुभयो, आएर 8 वर्ष पनि यता सुरु भइसक्यो होइन?
हजुर,
8 वर्ष भइसक्यो सुरु गरेको पनि। त्यो 6 वर्ष विदेश बस्दाखेरिको र यता 8 वर्ष गर्दाखेरिको मौरी पालन यो व्यवसाय गर्दाखेरिको इन्कमको हिसाबले उता राम्रो कि यता राम्रो?
यो अब कस्तो खालको मानिसलाई कस्तो पर्छ भन्ने भन्दा पनि तपाईँको उता विदेश भनेको घरतिर चाहिँ त्यति बेला त अझ मेरो उसमा चाहिँ अब म त्यति साह्रै उमेर भएको मान्छे त होइन, भए पनि मेरो उमेरमा पनि तपाईँको फोन चाहिँ एभाइलेबल थिएन। म 2008तिर चाहिँ विदेश, 9तिर विदेशतिर गएँ होइन। त्यसपछि चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि फोन गर्न पनि धेरै समस्या, उहाँ पनि फोनको विकास त्यति अहिले यो विकास भएको धेरै भएको छैन फोनको होइन। फोनको विकास भएको भए त त्यतैतिर लागिन्थ्यो होला अथवा चाहिँ त्यतै त्यतै हुन्थ्यो होला। तर त्यति बेला घरमा बोल्दा पनि धेरै लामो समयपछि 1-2 मिनट बोल्न पाइने र चिठीको माध्यमबाट सम्पर्क गर्नुपर्ने। अनि साथसाथमा म 3 वर्ष रेगुलर बसिसकेपछि घर फर्किने क्रममा मलाई कसरी विदेश जान चाहिँ मेरो मनले मानेन भन्ने कुरा चाहिँ तपाईँको के भयो भन्दाखेरि छोरी सानो थियो मेरो, लगभग 4 महिना 5 महिनाको छोडेर गएको।
हजुर।
अनि घर फर्केर आउने क्रममा त ऊ बढिसकेको थियो, जे होस् घरको सबैलाई चिन्ने बोल्ने भइसकेको थियो। र म छेउमा आउँदाखेरि ऊ यो अङ्कल चाहिँ मलाई एकदमै ठुलो प्रभाव पारेको छोरीले, यो अङ्कल पनि हाम्रै घरमा बस्ने हो भने जस्तो खालको कुरा चाहिँ मैले छोरीको मुखबाट सुने होइन। सुनिसकेपछि यो विदेश चाहिँ भनेको घर परिवार कति टाढा हुँदो रहेछ भन्ने खालको चाहिँ
छोराछोरीले नचिन्ने अवस्था,
नचिन्ने अवस्थामा पुगिसकेपछि किन चाहिँ यो विदेश बसेर पैसाको लागि, विदेश पैसै मात्रै ठुलो कुरो होइन, परिवार पनि हामीलाई चाहिँ ठुलो कुरो हो भन्ने हिसाबले पनि त्यो छोरीको एउटा बोलीले गर्दाखेरि म विदेश चाहिँ छोरो जन्मदाको दिनमा, अनि त्यसपछि म त गएँ फेरि होइन, फेरि छोरो जन्मदाका दिनमै मेरो फ्लाइट थियो र म घर फर्केको। अनि त्यसपछि मलाई विदेश जाने चाहिँ कुनै चाह र कुनै उनै भएन कहिले पनि।
आर्थिक रूपमा मात्रै हेरिएन।
आर्थिक रूपमा मात्रै मैले नहेरिकन विदेशभन्दा बरु नेपालमै केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म विदेशबाट फर्केको।
अब धेरैले भन्ने गर्नुहुन्छ रमेश राज पौडेललाई त कतारको कमाइ भन्दा त अहिले यहीँको कमाइले नै होइन राम्रो छ, भन्छन् धेरैले, साँच्चै भनिदिनुहोस् न।
हजुर, यो कमाई साँच्चै भन्दाखेरि कमाई नहुने पेसा चाहिँ यो मौरी चाहिँ होइन, आफू लाग्नुपर्छ। मैले लगभग लगभग यो सालमा मात्रै 35 भन्दा प्लस तालिमहरू चलाएँ होइन। त्यो हिसाबले पनि म बिजी हिसाबले पनि आफू पनि बिजी र व्यापार पनि भइराख्ने र सन्तुष्टिको व्यापार यो। अब सबै साथीभाइहरूसित घुलमिल हुन पाइने र आफ्ना चाहिँ जति ग्राहक हुनुहुन्छ उहाँसित पनि घुलमिल हुन पाइने र समस्याको समाधान पनि उति बेलै गर्न पाइने। र मौरीले यस्तो चिज हो, तपाईँले 1000 रुपियाँ लगानी मौरीमा गर्नुहुन्छ भनेदेखि एक वर्षभरिमा 1000 रिटर्न उसले दिन्छ। भनेको मतलब एक घार मौरी हजुरहरूले कसैले पनि खरिद्नुहुन्छ भनेदेखि 10,000 लगानी गर्नुहुन्छ भने सबै खर्च कटाएर उसले वर्षभरिमा 1000 एक त्यो 10,000 चाहिँ पुरै रिटर्न गर्छ। यस्तो खालको पेसा कुनै पनि छैन जस्तो लाग्छ मलाई। घरमा बसेर सन्तुष्टिका आफ्नो चाहिँ आफूले खान मिल्ने, आफूले चाहिँ कसैलाई दिन मिल्ने अथवा बेच्न मिल्ने र पैसा पनि चाहिँ आउने र तपाईँको पेसा पनि सुरक्षित भएको कारणले मैले यो मौरीमा चाहिँ धेरै सम्भावना देखेको छु। अझ नेपालमा त अब बढ्दो क्रम अहिले चाहिँ जति पनि चाहिँ कृषिमा काम गर्नुहुन्छ धेरै जसोले मौरीमै काम गरेको पाइएको पनि छ। मौरीबाट हामीले लगानी भन्दा पनि उत्पादन बढी लिन सक्छौँ। यो वन जङ्गलमा भएका नेक्टरहरूलाई उसले त्यत्तिकै खेर गइरहेका नेक्टरहरूलाई ल्याएर जम्मा गरेर हामीलाई पैसा पारिदिन्छ भनेदेखि यस्तो खालको पेसा किन नगर्ने भनेर मैले बारम्बार भनेको पनि छु। धेरै चाहिँ साथीहरूलाई चाहिँ मैले यो मौरीसित डोराइरहेको छु अहिले चाहिँ।
जस्तो तपाईँको हामीले यहाँको फार्म हेऱ्यौँ, यहाँ हेर्दाखेरि मौरीसँगै अब फुल खेल्न तयारी अवस्था रहेको सूर्यमुखी पनि देखियो,
हजुर हजुर।
त्यसको बारेमा भनिदिनुहोस् न।
यो के छ भन्नुहुन्छ भन्दाखेरि अब लगभग बर्खा सुरु भयो होइन। आज हामी 2 गते, असारको 2 गते छौँ। तैपनि तपाईँको बाहिर अझै पनि चाहिँ अलिअलि नेक्टर पानीले झार्न नसकेको नेक्टर अझै पनि बाँकी छ। तैपनि त्यो हुँदाहुँदै पनि यो सूर्यमुखी सँगसँगै लगाइयो भने अब वन जङ्गलका नेक्टरहरू सकिने बेला भएको छ। अब खेती सुरु हुन्छ भनेको खेतमा पनि अब धानको फुलेपछि मात्र अलिअलि पोलन आउने हो होइन, नत्र चाहिँ नेक्टरको मात्रा रहँदैन। त्यो भएको कारणले यसलाई अलिकति सहयोग होस् भन्ने हिसाबले यो सूर्यमुखी खेती गर्न सकियो भनेदेखि अब यसलाई धेरै ठुलो रूपमा पनि हुँदैन, यो चाहिँ लगाउन चाहिँ धेरै एरियामा सकिन्छ भनेदेखि धेरै ठुलो छहारी पनि नबन्ने, ठिक्क खालको चाहिँ बन्ने र त्यसबाट पोलन चाहिँ एकदमै धेरै सङ्कलन हुने भएको कारणले यसलाई पोलनको आवश्यक पर्ने भएको कारणले यति लगाइदिइसकेपछि यो मौरीले चाहिँ यहाँको मौरीलाई यसले केही नभए भने 30% चाहिँ पोलनको मात्रा धान्यो भने अरू चाहिँ हामीले एक्स्ट्रा चाहिँ थपिदियौँ भने हामी फेरि मुसिरमा मह काट्न चाहिँ सक्छौँ। त्यो हिसाबले पनि यसलाई चाहिँ
एकातिर मौरीलाई पनि भयो, अर्कोतिर फेरि
योबाट पनि हामीले यो सूर्यमुखीबाट पनि हामीले तेल उत्पादन गर्न सक्ने भयौँ। त्यो बिक्री पनि हुन्छ, धेरै राम्रो कि अर्ग्यानिक पनि हुने भयो होइन।
किनकि अर्ग्यानिक नै हुने भयो होइन।
मौरी भइसकेपछि यो सूर्यमुखीको डल्लो पनि त्यो चाहिँ जुन हुनुपर्ने हो त्यो ठुलो हुन्छ।
चुनौतीको कुरा नि गरौँ न, अलिकति त जोड्नु भएको थियो।
हजुर
अहिलेकै कुरा गर्दाखेरि असिना पानी यसले पनि असर गर्यो भन्नुभएको थियो। अरू चुनौती के देख्नुहुन्छ मौरीमा? अहिले पछिल्लो डेटा अनुसार त मौरीको सङ्ख्या पनि घट्दै गएको भन्ने छ, त्यो बारेमा भनिदिनुहोस् न।
हजुर। मौरी त घट्दै गएको भन्दा पनि हाम्रो घारमा मात्रै घटेको हो होइन। यो राम्रोसँग चाहिँ पालन पोषण अथवा चाहिँ हेरचाह भएन भने मौरी जाने भनेको जङ्गलमा हो होइन।
ए
त्यो जङ्गलमा जान नदिनको लागि हजुरहरूले घार प्रत्येक समयमा 7-7 दिनको फरकमा चाहिँ घार अवलोकन गर्नुपर्छ एउटा। त्यो अवलोकन गरिसकेपछि त्यसमा के कमी छ त्यो कमीको मात्रालाई चाहिँ पुरा गरिदिने चाहिँ किसानको चाहिँ कर्तव्य हुन्छ।
त्यो घार हेर्दाखेरि के के हेर्नु पर्यो त्यहाँ चाहिँ?
त्यहाँ हेर्नुपर्ने कुरा चाहिँ नेक्टर उसले पुष्परसहरू जम्मा कतिको गरेको छ, पोलनको मात्रा कतिको जम्मा गरेको छ होइन, अथवा चाहिँ रोग व्याधि अरू किराहरू लागेको छ कि। अब
जस्तो सुपरमा छ भने होइन, अब तलकोलाई फेरि हेर्नलाई त अप्ठ्यारो पर्छ होला।
हामीले कस्तो भन्दाखेरि सुपरमा मौरी चढाइसकेका छौँ भनेदेखि सुपरको ग्रोथ पहिला हेर्नु पर्यो। सुपरमा हामीले अघिल्लो हप्ता हेर्दा पनि दुईवटा फ्रेम मात्रै लगाएको छ भनेदेखि तलपट्टि अथवा अर्को हप्ता हेर्दाखेरि मात्रै दुईवटा मात्रै छ, माथि फेरि दुईवटा मात्रै छ भनेदेखि तपाईँको के हुन्छ भन्दाखेरि तल केही न केही समस्या छ।
ए
त्यो भएर हामीले दुईवटा अर्को एक हप्तामा चाहिँ दुईवटा देखियो र पछिल्लो हप्तामा हेर्दा पनि दुईवटा देखियो भने तलपट्टि त्यसलाई थोरै रिटाएर त्यो चाहिँ माथिको ढकनलाई चाहिँ तलपट्टि राखेर त्यो सुपर चाहिँ तल त्यो ढकन माथि राखेर पनि हामीले तलको अवलोकन गरियो भनेदेखि त्यहाँ कुनै रोग व्याधि किराहरू चाहिँ छन् भने पनि हामीले चाहिँ त्यसलाई सरसफाइ गरिदियो भनेदेखि फेरि मौरीले ग्रोथ गर्छ। अब हुल छुट्टिने क्रममा पनि त्यो माथि दुईवटा त्यस्तो खालको भयो भने माथि मह जम्मा गर्दैन, हुल छुट्टिएर निक्लिने खोज्ने मौरीले माथि दुईवटा लगाइसकेको छ भनेदेखि फेरि चाहिँ तपाईँको हुल छुट्टिन नै सक्छ। हुल छुट्टिने समस्या भनेको सुपर चढिसकेको मौरी चाहिँ अलि कमै हुन्छ। त्यो भएर हामीले हेर्न चाहिँ भित्र चाहिँ अबको पिरियडमा बर्खाको पिरियडमा के हुन्छ भन्दाखेरि मैन पुतलीले बढी सताउने गर्दछ। त्यो भएर हप्ताको एकचोटि हामीले चाहिँ घरभित्र अवलोकन गरेर।
त्यो मैन पुतलीबाट जोगिनलाई, जोगाउनलाई भनौँ न, के के गर्नुपर्छ?
हजुर, अब मैन पुतलीबाट जोगाउनलाई घार एउटा मजबुत राख्ने। मजबुत घार भनेको कस्तो भन्दाखेरि चाहिँ हामीले मौरीले सर्लक्क ढाकेको घारलाई मात्रै मजबुत भन्छौँ। त्यो मौरीले जुन चाकाहरू सर्लक्कै ढाकेको छैन त्यो घार चाहिँ हामी कमजोरी घार भन्छौँ। त्यो सर्लक्कै नढाकेको चाकालाई चाहिँ मैन पुतली भनेको बाहिरबाट उडेर रातिको क्रममा आउँछ, त्यो रातिको बेलामा आउँछ, बत्ती अलिअलि बल्यो भने बाहिर आएर घारभित्र छिर्छ। घारभित्र के का लागि छिर्छ भन्दाखेरि उसले मैन देखेर छिर्छ। मैन देखेर छिरिसकेपछि उसको खाना भनेको मैन हुन्छ। अनि त्यहाँबाट उसलाई चाहिँ वासस्थान गर्नको लागि उसलाई तापक्रम मौरीले त्यहाँ मेन्टेन गरिदिएको हुन्छ र उसले तुरुन्त अन्डा दिइहाल्यो भनेदेखि सर्लक्क त्यो भरिनलाई चाहिँ तपाईँको केही समय नै लाग्दैन, उसको लगभग 15 दिनमा चाहिँ उसले खतमै पारिदिन्छ त्यो घार। त्यो भएको कारणले हामीले जहिले पनि मौरीले छोडेका चाका अथवा पुराना चाकाहरूलाई तुरुन्त आँखाले देख्ने बित्तिकै काला भएको चाका अथवा चाहिँ मौरीले ढाक्न नसकेको 1 घन्टा पनि मौरीले नढाकेको चाका रोगी भनेर भन्ने गरेको छु।
त्यो कालो भएको चाकाहरू
मैले विभिन्न ठाउँमा चाहिँ तपाईँको यो प्रशिक्षण गराउने क्रममा 1 घन्टा मात्रै चाहिँ मौरीले त्यहाँ छोडेको चाका छ भने त्यसलाई तुरुन्त घरबाट निकालेर चाहिँ हजुरहरूले चाहिँ अरू एक्स्ट्रा चाहिँ मैन बनाउन सक्नुहुन्छ, आधार चाका बनाउन सक्नुहुन्छ, त्यसलाई निकालेर राख्दाखेरि राम्रो हुन्छ। पुराना चाकाहरू घरमै राखिराखियो भने हामीलाई मैन पुतलीले चाहिँ एकदमै चाँडो आक्रमण गर्छ। त्यो भएर जहिले पनि गोला राख्दाखेरि मौरीले ढाक्न सक्ने गोला मात्रै हजुरले चाहिँ व्यवस्थापन गर्नुभयो भनेदेखि त्यस्ता मैन पुतलीहरू चाहिँ
भनेपछि स्वस्थ गोला मात्रै राख्नु पर्यो।
राख्नु।
अगाडि हजुरले उडेर जाने कुरा नि गर्नुभयो, मौरी छुट्टिएर जाने कुरा, कतिपयले त्यसको चाल चलन हेरेर होइन एक दुई दिन अगाडि नै थाहा हुन्छ भनेर पनि भन्नुहुन्छ।
हजुर, छुट्टिएर। हजुर, बाहिर गोला नै हेर्दाखेरि मौरी कस्तो खालको छ भन्ने कुरा चाहिँ लगभग हामीलाई चाहिँ मलाई चाहिँ लगभग 80% चाहिँ भित्र गोला खोलेरै हेर्न पर्ने स्थिति चाहिँ बन्दैन।
कसरी थाहा पाउने किसानले त?
बाहिर हजुरहरूले हुल छुट्टिँदैछ भने अत्याधिक मात्रामा भाले निक्लिने, अनि त्यसपछि गएर प्रवेशद्वारमा अलिकति चाहिँ पोको परे जस्तो देखिने भयो भनेदेखि घरमा केही न केही समस्या छ भित्र भनेर घार खोलेर हेर्नुपर्दछ। अब यो सिजन तपाईँको लगभग लगभग अब हुल छुट्ने सिजन त असारपछि हाम्रोमा चाहिँ हुँदैन, अब यसलाई कार्तिक मसिरै कुर्नुपर्छ। त्यो बिचको पिरियडमा एका दुई हुने भनेको कुरा सामान्य भयो कि धेरै मात्रामा चाहिँ हुल छुट्ने भनेको जेठ महिनामै लगभग असार जेठको अन्तिम समय हुल छुटेर बाहिर मौरी निक्लिसकेको हुन्छ। त्यो बाहिरी वातावरण हेरिसकेपछि भित्र हेर्दाखेरि चाहिँ तपाईँको तलपट्टिको भागमा चाहिँ उसले प्राकृतिक सेलहरू चाहिँ विकास गरिसकेको हुन्छ। प्राकृतिक सेलहरू विकास गरिसकेको छ भनेदेखि हामीले चाहिँ त्यो सेलहरूलाई काटेर अर्को घारमा पनि दिन सक्छौँ र त्यही घार विभाजन गरेर दुई घार बनाउन पनि सक्छौँ।
रानीहरू कसैमा दुईटा, कसैमा तिनवटा, कसैमा चारवटा पनि देखिने होइन,
हजुर, सामान्यतया मौरी घारमा एउटा मात्रै रानी हुन्छ।
एउटा मात्रै हुनुपर्ने।
हुल छुट्ने बेलामा त्यो एक दिनको पिरियडमा त्यो देखिने हो। धेरै चाहिँ तपाईँको आज हुल छुट्दैछ भन्ने मौरी भयो भने तपाईँको के हुन्छ भन्दाखेरि दुई तिनवटा रानी पनि निक्लिन सक्छन्। त्यहाँ निक्लेर पहिला जान्छ हुल छुटेर, अनि त्यसपछि फेरि ती दुईवटा रानीमध्ये अझ मौरीको सङ्ख्या पुगेको छ भने फेरि एउटा फेरि निक्लन्छ, जुन जेठो छ त्यो निक्लिने चाहिँ उनको चाहिँ स्वभाव हुन्छ।
हजुर।
होइन, अब मौरीको सङ्ख्या पुगेन, हामी यति ढाक्न सक्छौँ भनिसकेपछि तपाईँलाई मैले देखाएँ पनि त्यो दुईवटा रानी चाहिँ लडेर एउटा रानी मर्छ, अनि त्यो दुईवटा रानी लड्ने क्रममा चाहिँ फेरि त्यो दुइटै पनि घाइते हुनसक्छ। त्यो भएको कारणले त्यसलाई त्यो वातावरण सिर्जना चाहिँ गराउन चाहिँ हुँदैन। दुईवटा कमजोरी हुनसक्छ, लडिसकेपछि एउटाले एउटालाई आक्रमण गर्यो भने लड्नेसम्म हामीले पुर्याउनु हुँदैन। हामीले नियमित त्यसलाई हेऱ्यौँ भने त्यो स्थितिमा मौरी पुग्दैन।
अब हाम्रोमा त यहाँ सेरेना जातको मौरी छ, अब तराईतिर चाहिँ मेलिफेरा नै छ। यो सेरेना र मेलिफेराको चाहिँ अब महको रेटमै अलि फरक, यसको बारेमा भनिदिनुहोस् न अलिकति।
हो, अब मेलिफेरा मौरी चाहिँ अब युरोप आयातित मौरी हो, जुन चाहिँ हामीले 52 सालदेखि राजा वीरेन्द्रले गोदावरीको स्थापना गरिसकेपछि त्यो मौरी भित्रेको चाहिँ हो। हामीले 4500 वर्षदेखि पाल्दै आएको यो सेरेना मौरी 4500 वर्षदेखि पाल्दै आएका छौँ र हामीले 4500 वर्षदेखिबाट यो मौरीको महको स्वाद लिइरहेका पनि छौँ। हाम्रो यो मौरीको स्वाद कस्तो हुन्छ भन्दाखेरि चाहिँ विभिन्न किसिमका नेक्टरहरूमा जाने र विभिन्न किसिमका फ्लेभरहरू चाहिँ उसले सङ्कलन गरेर एकमुष्ट गरेर उसले मह उत्पादन गर्छ। त्यो हिसाबले सेरेना मौरीको मह अलिकति क्वालिटीको निक्लन्छ र समय चाहिँ हामीले चाहिँ वर्षको 3 चोटि मात्रै मह हार्भेस्टिङ गर्छौँ। त्यो हिसाबले पनि मह अलि लामो समय घरभित्र रह्यो भनेदेखि त्यसको क्वालिटीमा चाहिँ थोरै चाहिँ गुणस्तर चाहिँ पक्कै पनि हुन्छ। त्यो सबै सिल गरेको मह मात्रै हार्भेस्टिङ गर्छौँ, त्यो हिसाबले पनि अलिकति चाहिँ क्वालिटीको हो भन्ने चाहिँ। अब मेलिफेराको कुरा गर्दाखेरि सिजनमै 2-3 चोटि मह एक सिजनमा 3 चोटिसम्म काटेको पनि हुनुहुन्छ। के हुन्छ भन्दाखेरि उहाँहरूले चराउन लैजानुहुन्छ, जुन चराउन लैजाने ठाउँमा चाहिँ एउटा मात्रै नेक्टर चाहिँ उसले बढी जाने गर्दछ।
त्यही भएर नै मेलिफेराको चाहिँ यो तोरीको हो, यो चिउरीको भन्न पाइयो, सेरेनाको त सकिँदैन।
त्यही भएर क्वालिटी चाहिँ एक्ज्याक्टली। अब सेरेनाको त्यसलाई भन्न सकिन्छ। हामीले पनि अहिले कडुचको मह भनेर विदेशमा बेचिरहेको जुन चाहिँ हाम्रो अर्थमन्त्रीले भन्नुभयो 75,000 रुपियाँ किलो होइन, त्यो मह हाम्रो नेपालकै मह हो। त्यो कस्तो भन्दा कडुचको मह भनेर भन्ने क्रममा हामी के बुझ्नुपर्छ भन्दाखेरि त्यो पोलनको मात्रा चाहिँ 51% जे चिजको चाहिँ पोलनको मात्रा महमा अब हामीले आँखाले देख्न नसकिने पोलनको चाहिँ मात्रा देखिन्छ, त्यो हिसाबको यो क्याटेगोरीको मह यसको मह भनेर त्यसरी चाहिँ भन्ने हो। अब तोरीको भनेर 100% तोरीको हुन्छ भन्ने कुरा चाहिँ होइन,
मेलिफेरामा किन यसरी भन्न सकिन्छ फेरि?
त्यो त्यही नै हो। तपाईँको 51% भन्दा बढी चाहिँ तोरीको चाहिँ नेक्टरहरूले सङ्कलन गरेर तोरीको चाहिँ मह हुने सिजनमा बढी तोरीको मह चाहिँ बाहिर तोरी हुने सिजनमा चाहिँ तोरीको मह हार्भेस्टिङ गर्नुहुन्छ, उहाँले तोरीकै भन्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको 51% भन्दा बढी नेक्टर चाहिँ तोरीको मिसिएको हुन्छ, त्यही भएर चिउरीको तोरीको भन्नुहुन्छ उहाँहरूले होइन। त्यो पनि हो, स्वाभाविक कुरा हो, तर धेरै लामो समय चाहिँ घरमा नराख्ने र छाउरा कक्षीकै मह काट्ने भएको कारणले मेलिफेराको अलि अब फेरि युरोपतिर जाने हो भनेदेखि सेरेनाको महलाई मह होइन यो भन्ने खालको चाहिँ त्यस्तो भाष्य गर्नुहुन्छ भन्दाखेरि क्वालिटीको हिसाबले हेर्ने हो भनेदेखि जुन चाहिँ मेलिफेराको मह साथीहरूले 200-300 रुपियाँमा नि बिकेन भन्नुहुन्छ। हाम्रोमा यहाँ उत्पादन भएको चिज आज यसो सिटी लगाइदिनुपर्छ, त्यो एकै दिनमा सकिन्छ। त्यो भएको कारणले पनि हजुर
जस्तो महको बारेमा उपभोक्ताहरू अहिले कस्तो पाउनु भएको छ, बढ्दै गइरहनु भएको छ, यसको डिमान्डहरू बढिरहेछ कि के छ एउटा कुरा पहिलाको तुलनामा।
हजुर।
अर्को कुरा चाहिँ मानिसहरू अझै पनि मानौँ न, अहिले तपाईँले काट्नुभयो त्यो आफ्नै आँखाले देख्दाखेरि फरक कुरा भयो, तपाईँलाई कस्तो लाग्छ? अहिले पनि मान्छेहरू उपभोक्ताहरू चाहिँ यो मह चाहिँ ओरिजिनल हो कि होइन, होइन शुद्ध मह हो कि होइन भन्नेमा डाउट के धेरैलाई, बजारमा भएको मह धेरैलाई डाउट, शुद्ध मह चाहिँ कसरी चिन्ने?
शुद्ध मह त एउटा चिन्ने चाहिँ आफ्नो चाहिँ जिब्रै हो होइन। जुन मानिसले महको सेवन गरिराख्नुहुन्छ, महको बारेमा सबै थाहा छ, उहाँले यो राम्रो मह भन्ने कुरा चाहिँ खाइसकेपछि चिन्नुहुन्छ एउटा कुरा। अनि कहिलेकाहीँ बजारमा पाइने अथवा चाहिँ हामीसित उत्पादन भएको मह पनि जम्ने होइन। अब यो जमिसकेपछि चिनी खुवाएको मह हो भन्ने खालको चाहिँ तर्क दिनुहुन्छ होइन। अहिले तराईतिर म अस्ति चितवन मात्र गएको थिएँ, चितवन जाँदाखेरि उहाँहरूले कोही चाहिँ उपभोक्ता अब जसले खरिद्नुहुन्छ उहाँले जमेकै मह लैजान चाहिँ खोज्नुहुन्छ होइन। भनेको मतलब मह जम्नु चाहिँ चिनीको कारणले जम्ने चाहिँ होइन, मह जम्दैमा डुप्लिकेट भन्ने पनि हुँदैन। मह जमाई कस्तो छ भन्ने कुराले चाहिँ फरक पार्छ। यदि तपाईँको त्यो मह जमाई चाहिँ एकदमै डल्लो परेर एकदम साह्रो ढुङ्गा जस्तो भयो, चम्चाले कोट्याउँदा पनि चाहिँ तपाईँको चाहिँ ननिक्लिने समस्या भयो भने त्यसमा चाहिँ केही कैफियत छ भन्ने कुरा बुझ्नुपर्छ। चम्चाले निकाल्दा सजिलै हिसाबले जुन चाहिँ भाँडोमा हामीले राखिन्छ त्यो सजिलै तरिकाबाट आएर जिउरोमा अथवा मुखमा हाल्दाखेरि सल्ल बग्ने खालको भयो भने त्यो डुप्लिकेट चाहिँ होइन, त्यो ओरिजिनलै मह हो। अब महमा पनि ग्लुकोजको मात्रा, फ्रुक्टोज र सुक्रोजको मात्रा चाहिँ मिसिएर मह चाहिँ हामीले चाहिँ मह हुन्छ। जब ग्लुकोजको मात्रा बढी भएको मह चाहिँ जम्ने किसिमको हुन्छ र चिनी चास्नी दिएर मह उत्पादन मौरीले चाहिँ गर्दैन। उसले आफ्नो खानाको लागि मात्रै चिनीको प्रयोग गर्ने हो। मह उसले टाल्दै टाल्दैन, नटालेको महलाई चाहिँ हामीले जसले सिल गरेको छैन त्यो महलाई हामीले चाहिँ हार्भेस्टिङै गर्नु हुँदैन। सिल नगरेको मह काट्नुभयो भने त्यसमा चिनीको मात्रा केही मात्रा मिसिन सक्छ है भन्ने कुरा चाहिँ हो। तर जमाईको हिसाबले तपाईँको ढुङ्गा जस्तो जम्यो भनेदेखि
कतिपयले त जुन बाक्लो र पातलो मह देखेर पनि होइन।
अब मुसिरको बेलाको मह चाहिँ अत्याधिक बाक्लो हुन्छ, त्यति बेला नेक्टरको मात्रा पनि बाक्लो हुने र अहिले चाहिँ यो जेठको मह चाहिँ अलि पातलो हुने। अब नेक्टरको मात्रा पनि यति बेला पातलो हुन्छ। पातलो भइसकेपछि यति यो जेठमा निकालेको मह धेरै लामो समयसम्म हामीले राख्न मिल्दैन। महमा पानीको मात्रा कति छ भन्ने कुरा त्यसले निर्धारण गर्छ मह बिग्रिनु र नबिग्रिनुमा। जब पानीको मात्रा 20% टक्लक्क छ भने त्यो मह लामो समयसम्म राख्दा पनि बिग्रदैन। हाम्रो नेपालको कन्सेप्टमा हेर्नुहुन्छ भने 17 देखि 20%को मापदण्डलाई, पानीको मात्राको मापदण्डलाई यसलाई चाहिँ राम्रो किसिमको मानिएको छ। 21देखि माथि उक्लिने बित्तिकै त्यो मौरीले निकालेको मह, अहिले हामीले जुन मह निकाल्यौँ त्यो मह तपाईँको 21%भन्दा माथि पानी छ। जो 23% 24% पानी भयो भने त त्यसलाई चाहिँ धेरै लामो समय हामीले हार्भेस्ट गरेर राख्न चाहिँ सक्दैनौँ।
राख्न सक्दैन, स्टोर गर्न सक्दैन।
त्यसलाई चाहिँ प्रशोधन गर्ने मेसिनहरू चाहिँ पाइन्छ। प्रशोधन गरेर सामान्य किसिमको हामीले घर गाउँमा पनि प्रशोधन गर्न सकिन्छ। त्यसलाई चाहिँ 39 डिग्रीभन्दा माथि तताइ जब मह तताइन्छ त्यहाँ महमा भएका कुराहरू चाहिँ सबै नाश भएर त्यो ग्लुकोजमा मात्रै परिणत हुन्छ। त्योभन्दा माथि कहिले पनि लैजान हुँदैन। महको तापक्रम तपाईँको 40 म्याक्सिमम् गयो भने हामी 39-40सम्म लैजान सक्छौँ। त्योभन्दा माथि लग्यौँ भनेदेखि चिनी खानु र त्यो मह खानु कुनै फरक चाहिँ हुँदैन।
जस्तो महलाई छुट्याउनलाई कतिपयले त्यो जुन पानीमा राख्दाखेरि सिधा तल गयो भने चाहिँ त्यो चाहिँ ओरिजिनल मह, माथि नै खुल्यो भने चाहिँ त्यहाँ केही मिसावट छ है भनेर पनि भन्नुहुन्छ।
हजुर,
यसको बारेमा भनिदिनुहोस् न।
एक्ज्याक्टली त्यो हो नै। मह तुरुन्तै पानीमा चाहिँ तपाईँको राख्ने बित्तिकै घुल्दैन। जब अरू चिजहरू मिसाइएको मह हुन्छ भनेदेखि तपाईँको राख्दा राख्दै माथि अब सानो गिलासमा चाहिँ हेरेर हुँदैन, अलि लामो खालको गिलासमा एक चम्चा माथिबाट हामीले मह हाल्यौँ भने त्यो कस्तो खालको बन्दै जान्छ भन्दाखेरि तल यो हिसाबले जान्छ त्यो, होइन। अब सिधै जाने क्रममा चाहिँ फिजारियो भनेदेखि त्यसलाई हामीले डुप्लिकेट मह, अरू मिसावट मह भन्ने चाहिँ बुझेका छौँ। त्यो सिधै गएर पिँधमा बसेर पिँधबाट हामीले चलाइसकेपछि बल्ल घोल्ने हो त्यो चाहिँ। त्यो तुरुन्तै हाल्ने बित्तिकै घोल्यो भने त्यसलाई पनि डुप्लिकेट भन्ने चाहिँ।
अब मौरीको महत्त्वको बारेमा अलिकति जाउँ न, किनकि धेरै मान्छे के छ भने एकजना कोही मान्छेले मौरी पालन गरेको छ, उसले आफ्नो लागि मात्रै गरेको छ भन्ने बुझाइ पनि छ अहिले पनि। अब खासले यसले कुन कुन क्षेत्रमा फाइदा गर्छ, किसानहरूको कतिको साथी हो यो, त्यो बारेमा अलिकति कुरा गरौँ न।
मौरीको महत्त्व तपाईँको अब प्रत्यक्ष फाइदाहरूका कुरा त हामीसित छँदैछन्, होइन। अप्रत्यक्ष रूपमा पनि मौरीले धेरै सहयोग पुर्याइरहेको छ। प्रत्यक्ष फाइदाहरूमा चाहिँ हामीले चाहिँ रोयल जेली निकाल्न सक्छौँ, अनि त्यसपछि गएर पोलन निकाल्न सक्छौँ, बिब्रेड निकाल्न सक्छौँ, प्रोपोलिस निकाल्न सक्छौँ, मैन निकाल्न सक्छौँ, मह निकाल्न सक्छौँ, विष निकाल्न सक्छौँ। प्रत्यक्ष फाइदाहरूमा यिनलाई हामीले ब्रान्डिङ गरेर बेच्न सकियो भने अन्तर्राष्ट्रिय हिसाबमा पनि तपाईँको जुन चाहिँ रोयल जेलीकै कुरा गर्नुहुन्छ भने मिनिमम 1 लाख रुपियाँ किलो छ, होइन।
यहीँनिर सर अगाडिको प्रश्न चाहिँ अहिले फेरि त्यसलाई गरौँला।
हजुर,
तपाईँले भन्नुभयो नि अहिलेसम्म हामी महमा मात्रै केन्द्रित भइरह्यौँ होइन, मह त सस्तोमै हुन्छ।
एकदमै एक्ज्याक्टली। अब मौरी पाल्ने किन भन्दाखेरि चाहिँ किसानले चाहिँ महको लागि मात्रै हो भन्ने खालको चाहिँ सोचाइ पनि राख्नु हुँदैन। अब हामीले पहिला जति गऱ्यौँ महका लागि मात्रै गरेका थियौँ भनेदेखि अहिले चाहिँ हामीले चाहिँ प्रोपोलिस निकाल्न सक्छौँ। योबाट प्रोपोलिस भनेको प्राकृतिक एन्टिबायोटिक, जुन चाहिँ जुनसुकै घाउ खटिरा अथवा मुखमा घाउ खटिरा छन् भने पनि त्यसलाई चाहिँ निको गर्नको लागि चाहिँ यसले चाहिँ आफ्नो बच्चा बिरामी हुँदा र आफू बिरामी हुँदा उसले एन्टिबायोटिक चाहिँ ल्याएर राखेको हुन्छ। विशेष गरिकन मेलिफेराले बढी सङ्कलन गर्छ भने सेरानाले अलिकति कम सङ्कलन गर्छ यो प्रोपोलिस भन्ने कुरा। यो तपाईँको जुनसुकै चिजको पनि औषधि भनेर वैज्ञानिकहरूले पनि भन्नुभएको छ। तुरुन्तै तपाईँको एउटा चाहिँ थोरै काट्यो भनेदेखि तपाईँको अथवा थोरै धेरै नै काट्यो भने पनि तपाईँको त्यो प्रोपोलिस चाहिँ एक थोपा चुहाइदिएर यस्तो गर्ने बित्तिकै रगत चाहिँ एकदमै ट्याक्कै रोकिने, तपाईँलाई घाउ खटिरा आएको छ भने पनि रोकिने। अनि त्यसै गरिकन बाथका समस्या छन् भने विषले पनि चाहिँ त्यसलाई चाहिँ मौरी विषले पनि चाहिँ थेरापी भन्ने गरिन्छ।
थेरापीले पनि तपाईँको धेरै निको हुने, बाथलाई पनि धेरै राम्रो गर्ने। अनि त्यसपछि गएर रोयल जेलीका कुरा गर्नुहुन्छ भने बाँझोपन छ कसैको भनेदेखि तपाईँको त्यो बाँझोपन पनि दूर गर्न सकिने यसमा यो मौरीमा यति शक्ति छ। हामीले घडी लगाइरहेका छौँ, हामीले मोबाइल बोकिरहेका छौँ, जुन कम्युनिकेसनको कुरा गर्दा पनि मौरीको कम्युनिकेसनसित हाम्रो घडी र प्लस चाहिँ हाम्रो मोबाइल पर्छ। त्यो भएर हामीले यसबाट हामी धेरै कुरा गुमाइरहेका छौँ। हामीले गर्नुपर्ने कुरा रोयल जेली, प्रोपोलिस यी इत्यादि पनि हामीले चाहिँ निकालेर चाहिँ बजारमा चाहिँ गर्न सक्यौँ भने अहिले युटोनले गरिराखेको छ, रोयल जेलीका कुरा युटोनले बेचिराखेको छ बजारमा होइन। तपाईँको हामीले घरमै उत्पादन भएको चिज निकाल्न सकियो भनेदेखि हामीले बजारमा मनक्कै रूपमा चाहिँ आम्दानी गर्न सक्छौँ योबाट।
यसबारेमा राज्यले हैन, सरकारले कतिको सपोर्ट गरिरहेछ किसानहरूलाई, के देख्नुहुन्छ हजुरले?
अब राज्यले सपोर्ट नगरेको भन्न चाहिँ मिल्दैन, गरिराख्नु भएको छ। यहाँ के छ भने समस्या भने राज्यले जुन ठाउँमा लगानी गरिराखेको छ त्यहाँ राम्रोसँग नियमित रूपमा चाहिँ उहाँहरूले चाहिँ हेरिदिनु भएको छैन। यो कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अनुदानको नाउँमा चाहिँ सामानहरू ल्याउने, वास्तविक किसानले पुग्नै नपाउने र लगेको सामान पनि एउटा चाहिँ क्षेत्रमा लगेको सामान त्यो भोलिपल्ट अथवा 2-4 दिनपछि जाँदाखेरि त्यो क्षेत्रमा नभइकन अर्कै क्षेत्रमा गइरहेको अथवा बेच्ने अथवा अरूलाई दिने होइन, त्यस्ता खालका चाहिँ भयो भने राज्यले यसलाई चाहिँ नियमित चाहिँ के भन्छ यसलाई चाहिँ निगरानी गरेर जुन किसानले पाउनु पर्ने हो उहाँले चाहिँ पाएको चिज सदुपयोग गर्नुभयो चाहिँ गर्नु भएन भनेर निगरानी पनि गर्नुपर्ने देखिएको छ। धेरै ठाउँमा यो समस्या म धेरै वडाहरू गाउँपालिकामा गएँ, उहाँहरूले जुन गाउँपालिका प्रमुखले भन्नुहुन्छ यो सामान चाहिँ बाहिर लैजानु भयो भने तपाईँलाई कारवाही हुन्छ भनेर भन्नुभएको मतलब भनेको के हो त भन्दाखेरि चाहिँ त्यो सामान त्यहाँ नभइकन अन्यत्र गएको चाहिँ पाइएको छ। राज्यले नगरेको भन्ने कुरा चाहिँ मलाई लाग्दैन। धेरै ठाउँमा मौरीका घारहरू वितरण भएका छन्, मौरीसित सम्बन्धित सामानहरू वितरण भएका छन् होइन। उहाँहरूले सदुपयोग गरिदिनु भयो भने एकजना किसानलाई 2-4 लाख रुपियाँ सहयोग मात्रै राज्यले गरिदियो भनेदेखि त्यो 2-4 लाखबाट उहाँहरूले चाहिँ अर्को वर्ष त मौरीमा लगानी गरिसकेपछि 4 लाख फेरि एक्स्ट्रा कमाउन सकिन्छ, 4 लाख जस्ताको जस्तै बच्छ भनेपछि तपाईँहरूले त्यो नियमित लगाइदिनु भयो भने पाउने किसानले पनि जुन अनुदान लिनुभएको छ उहाँहरूले पनि राम्रोसँग काम गरिदिनु भयो भने हुन्छ जस्तो लाग्छ मलाई।
हामी अगाडिको प्रश्नमा थियौँ, प्रत्यक्ष फाइदा त भयो, अप्रत्यक्ष रूपमा अन्य किसानहरूले कसरी फाइदा लिइरहनु भएको छ, अन्य मानव जातिलाई नि कस्तो फाइदा पुगिरहेछ?
अप्रत्यक्ष रूपमा त अब यो परागसेचनको एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले परागसेचनमा यो मौरीको ठुलो भूमिका छ। जुन मौरी पालिराखेको ठाउँमा चाहिँ भएको अन्नबाली चाहिँ अघिल्लो वर्षका मौरी नभएको तुलनामा चाहिँ बढेको पनि हुन्छ र धेरै बढेको पनि पाइएको छ। जस्तै तोरी हेर्ने हो भनेदेखि तोरीमा सानो कोसा लगाइराखेको थियो भने मौरी भइसकेपछि ठुलो कोसा, त्यस्तै गरिकन यो 15 देखि 20% चाहिँ अन्नबालीमा यसले प्रत्यक्ष रूपमा फाइदा गरेको हुन्छ। र हामीले नदेखेका यी वनजङ्गलका चाहिँ बिरुवाहरूलाई पनि प्रत्यक्ष रूपमा उसले चाहिँ त्यो अप्रत्यक्ष रूपमा चाहिँ परागसेचन गरेको कारणले वातावरण सन्तुलन गर्ने काम पनि गर्छ। यदि मौरी पृथ्वीमा रहेन भनेदेखि हामी 4 वर्षपछि हामी मानिसको अस्तित्वै सकिन्छ भनेर वैज्ञानिकले भनिराखेको अवस्थामा यस्ता चिजहरू पनि छन्। मौरी बिनाको उत्पादनै झिरो हुन्छ। जुन चाहिँ किवी खेती तपाईँले गर्नुभयो भनेदेखि किवी खेतीमा जुन किवी खेती हामी स्याउभन्दा तल्लो भाग र तपाईँको सुन्तलाभन्दा माथिल्लो भागलाई हामी हेर्ने गर्छौँ होइन। त्यो ठाउँमा चाहिँ एउटा फुल चाहिँ कस्तो फुल्छ भन्दाखेरि भाले फुल छुट्टै हुन्छ, पोथी फुल छुट्टै, बिरुवाको हिसाबले। त्यति बेला त्यो मौरीले यति चाँडो चाहिँ परागसेचन गराइदिन्छ कि भाले फुल एकातिर फलेको हुन्छ, त्यो भाले फुलमा चाहिँ पोलन लिनको लागि जान्छ भनेदेखि पोथी फुलमा चाहिँ नेक्टर लिनको लागि जाने भएको डाइरेक्ट उसले कन्ट्याक्ट गराइदिन्छ। कन्ट्याक्ट गराइदिइसकेपछि फल तपाईँको किवीमा चाहिँ त्यो घार लगाएर राखिसकेपछि फलको दानामा पनि ठुलो र सानोमा भएको धेरै चाहिँ किसानहरू मार्फत मैले पनि बुझेको छु। जुन घार मौरीको घारहरू लगाएर राख्नुभयो उहाँले उत्पादन चाहिँ तपाईँको किवीमा चाहिँ धेरै पर्सेन्ट बढेको भनेर उहाँहरूले मलाई भनिरहेको।
अलि पछिल्लो क्रममा चुनौती मौरीको यो विषादीहरूको प्रयोग अत्याधिक, त्यसले गर्दाखेरि मौरीहरू मासिने क्रम भएको।
एउटा त मौरी सम्बन्धी ज्ञानको कमीले गर्दा पनि यो हाम्रो नेपालमा चाहिँ अथवा चाहिँ विदेशमै भनौँ मौरी सम्बन्धी ज्ञान कसैलाई छैन भनेदेखि त्यो किसानले अत्याधिक मात्रामा विषको प्रयोग गर्ने र विषबाट मौरीहरू नासिएको पनि छ। अर्को कुरा चाहिँ वन जङ्गलमा डढेलो लगाउने होइन, अनि त्यसपछि गएर वन जङ्गलमा डढेलो लगाइदिइसकेपछि हामीले जति मौरी पालेका छौँ त्योभन्दा बढी मौरी चाहिँ जङ्गलमा छ भन्ने आकलन मैले पनि गर्छु र विज्ञहरूले पनि गर्नुहुन्छ।
त्यो मौरीले भूमिका त्यही नै हुन्छ, परागसेचनको भूमिका त्यो बाहिरी रूपमा चाहिँ गर्ने, वनको मौरीले गर्ने र घरको मौरीले गर्ने एउटै किसिमको।
एउटै यो प्रक्रिया।
त्यो डढेलो यदि लगाइयो भने त्यहाँ भएका मौरीहरू, त्यहाँ भएका वन्यजन्तुहरू सबै सकिने र हामीलाई चाहिँ फुल फुल्ने बिरुवाहरू पनि मासिने हुन्छ। त्यो भएर वनजङ्गलमा पनि यो धेरै डढेलोको कारणले मौरीलाई धेरै असर गर्छ। अनि त्यसपछि किसानहरूले जथाभावी रूपमा चाहिँ कुन विष लगेर छर्दाखेरि उपयुक्त हुन्छ, विष छर्नै परे कस्तो बेलामा छर्ने भन्ने कुरा चाहिँ अलिकति ज्ञान नभएर पनि मौरीलाई धेरै असर गरिरहेको हुन्छ।
सर, हामी कार्यक्रमदेखि अन्तिम चरणमा पनि छौँ, हजुरको भावी योजना सुनाइदिनुहोस् न।
अबका दिनमा अहिलेसम्म यतिकै राम्रै चलेको छ, म खुसी नै छु यो पेसामा लागेर होइन।
अझै एउटा कुरा हजुरले भन्नुभएको छैन, जुन कति घार जति वर्षमा कति घार चाहिँ बेच्नुहुन्छ,
लगभग यो सिजनमा यो अहिलेसम्म आउँदाखेरि साउनसम्म आउँदाखेरि खाली घार त्यस्तै गयो होला 1700-1800 को हाराहारीमा। मौरी पनि लगभग त्यस्तै त्यस्तै होला, 3400-3500 को कारोबार चाहिँ गरेँ होला मैले।
झन्डै लगानी कति, आम्दानी कति,
अब यसमा लगानी पनि लगभग 40-50 लाख रुपियाँ लगानी गर्नुपर्छ। त्यो मेटेरियल तयार गर्दा हाम्रो त्यो रोटेसनमा चल्ने भएको कारणले लगानी च्याप्पै धेरै एकैचोटि गर्न नपर्ने, बिस्तारै बिस्तारै लगानी गर्ने, बिस्तारै बिस्तारै बेच्न मिल्ने। त्यो रोटेसन एक वर्षमा 1000 लगभग 20 चोटि 25 चोटि ओहोरदोहोर हुने भएको कारणले हामीलाई लगानीले धेरै चाहिँ ठुलो भूमिका यसमा चाहिँ छैन। तर वर्षभरिको कारोबार हेर्दाखेरि अलिक ठुलो जस्तो देखिन्छ, तर आज चाहिँ उत्पादन गर्यो, भोलि बेच्यो, अनि फेरि चाहिँ त्यसैलाई चाहिँ उ गर्दा गर्दै लगानी खासै चाहिँ त्यति धेरै चाहिँ
भनौँ न, कति जति आम्दानी हुन्छ?
अब आम्दानी ठ्याक्कै चाहिँ खाना लाउनलाई ठिकै छ होइन। अब अलिअलि चाहिँ बचत पनि हुन्छ नै, लगानी त्यति साह्रै ठुलो नभएको कारणले आम्दानी पनि ठिकै ठिकै छ भनौँ। अब त्यति साह्रै अरू बाहिर गएर कमाएको भन्दा यहाँ म धेरै सन्तुष्टि छु, त्योभन्दा डबल छ। बाहिरको कमाइभन्दा यहाँ डबल कमाइ चाहिँ बचत भएको मैले अनुमान पनि गरेको छु र बचत पनि भएको छ।
अब जाँदा जाँदै के भन्नुहुन्छ हामीलाई यति बेला हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई?
हजुरहरू सबैजना मौरीमा लाग्नु र मौरीको काम गर्नु, म यो पनि भन्न चाहन्छु। हजुरहरूले बाहिरबाट ल्याएको नक्कली मह भनेर भन्नुहुन्छ, जुन चाहिँ हजुरको सक्कली ल्याउनु भएको छ भने पनि सक्कली नै हुन्छ मह चाहिँ। त्यो नक्कली एउटा दुइटा चाहिँ ले त्यस्तो काम गऱ्यो भने त्यो काम हुँदैन। तर हजुरहरूलाई आगा लाउने भन्छ नि हाम्रो नेपाली ठेट भाषामा चाहिँ शरीरमा लाग्ने खालको, त्यो दुध किन्दा पनि भैँसीले अघिल्लो दिन कस्तो घाँस खाएको छ र एउटै भैँसीले दिएको दुध पनि अघिल्लो दिन तर लाउने भोलिपल्ट नलाउने हुन्छ। त्यो कस्तो दुध खाएको छ भन्ने कुराले चाहिँ फरक पार्छ। त्यो हिसाबले हजुरहरूले एउटा घार, मौरीको घार सबै कौसीहरूमा चाहिँ जुन पोखरा महानगरपालिकालाई नै सम्झन चाहन्छु म, मनोहर कडरिया सरलाई सम्झन चाहन्छु, उहाँले मलाई माटो समाउन सिकाउनु भएको। त्यो हिसाबले पनि हजुरले गर्नु सक्नुहुन्छ भन्ने कुरा उहाँको कुराले पनि म प्रभावित भएर काम सुरु गरेको हो। उहाँले के भन्नुहुन्छ भन्दाखेरि एउटा घरमा चाहिँ एउटा घार मात्रै घार राख्न सकियो भने 18,000 महमा गएको पैसा हामीले केही नकिने पनि 1 किलो मह किन्छौँ महिनाभरिमा होइन। त्यो मह एउटा घार पाल्ने बित्तिकै 18,000 रुपियाँ चाहिँ एउटा परिवारको बच्यो भने कति हामीले विदेश पठाइरहेका छौँ। हेर्दाखेरि सानो देखिन्छ, महको चाहिँ कुरा गर्दाखेरि सानो देखिन्छ, तर देशभरिकाले चाहिँ गर्दाखेरि धेरै करोडौँ अरबौँ पैसाहरू चाहिँ बाहिरिएको छ। त्यो हिसाबले हामीसित यो वन जङ्गलमा चाहिँ त्यत्तिकै खेर गएका नेक्टरहरूलाई सदुपयोग गरेर घरमै अर्ग्यानिक चिजहरू उत्पादन गर्नुहुनेछ सबै भनेर भन्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो आफूसित भएका कुराहरू चाहिँ बोल्न दिनुभयो हाम्रो सरलाई। नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको मौरी विशेष कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। क्यामेरामा आशिष थापासँगै आजको कार्यक्रमबाट म घनश्याम पाण्डे बिदा हुन्छु। अर्को हप्ता अर्को ठाउँबाट कार्यक्रम हाम्रो कृषि लिएर उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।